नमस्ते, 안녕하세요। ल, आज हामी 27 च्याप्टरको मुनपको क्लास लिन गइरहेका छौँ। यो च्याप्टरको ग्रामर चाहिँ के छ भने एउटा नुन भन्ने छ, अर्को आ अ फात्ता भन्ने छ है। अब यो नुन चाहिँ केमा लाग्छ भन्नुला भने यो नाउनमा लाग्यो भने है, कुनै पनि नाउनमा नाउन प्लस उन अथवा नाउन प्लस उन लाग्यो भने चाहिँ यसले चाहिँ भनी जनाउँछ भने यो आजको नुन चाहिँ केमा लाग्छ भन्नु भने भिएसटीमा लाग्छ, भरमा लाग्छ है। र अर्को ग्रामर चाहिँ आ फात्ता छ। पहिला हामी यो नुनको ग्रामर पढौँ है त। भिएसटी प्लस नुन प्लस नाउन, नाउन भन्दा अगाडि आउने कुनै पनि भर्बको दा हटाएर बाँकी रहेको अक्षर भिएसटीमा नुन थपेर हामीले पछाडि नाउन लेख्यौँ भने यो नाउनलाई चाहिँ मोडिफाई गरेको हुन्छ। यो चाहिँ मोडिफाइड नाउन ग्रामर हो है, नाउनलाई चेन्ज गरेको। र त्यो नाउनको के जनाउँछ भने वर्तमान अवस्था, त्यो चिजको के भइरहेको छ, त्यहाँ के काम भइरहेको छ भनेर भन्ने प्रसङ्गमा हामीले त्यो भिएसटी को दा हटाएर नुन प्लस नाउन लगाउँछौँ। यो ग्रामर भनेको मोडिफाइड नाउन ग्रामर हो। यसले चाहिँ कुनै पनि कुरा भइरहेको भनेर प्रेजेन्ट अवस्था है, वर्तमान अवस्थामा भइरहेको कुराको जानकारी गराउँछ। जस्तो एकमा के लेखाएको छ हेर्नुहोस् त्यहाँ, यो नाम जनाउने वस्तुको वर्तमान अवस्थाको बारेमा जानकारी गराउन प्रयोग गरिन्छ। अब एक्जाम्पल सेन्टेन्स हामी तल हेर्छौँ। पहिला यसको यो लगाउने, यो लगाएपछि यसले के अर्थ दिँदो रहेछ भन्ने कुरा बुझौँ है। नाउँ जनाउने वस्तु, कुनै पनि वस्तु जस्तो यहाँ छेक भयो अथवा सान भयो अथवा कुनै पनि कुरा भयो, यी भनेको चाहिँ नाउन भयो, यसको वर्तमान अवस्थाको बारेमा जानकारी गराउन प्रयोग गरिन्छ। एक नम्बर। दुई नम्बर छ, अहिले कुनै घटना वा कार्य भइरहेको छ वा के गरिरहेको छ, त्यो मान्छेले के गरिरहेको छ अथवा अहिले त्यहाँ के भइरहेको छ भनेर वर्तमान अवस्थाको बारेमा जानकारी गराउँदा पनि प्रयोग गरिन्छ है। कुनै घटना वा कार्य भइरहेको छ भनेर, कुनै काम भइरहेको छ या त्यहाँ कुनै घटना घटिरहेको छ भनेर अथवा के काम भइरहेको छ, के काम गरिरहेको छ भन्ने प्रसङ्गमा वर्तमान अवस्थाको स्थितिको बारेमा व्याख्या गर्दाखेरि पनि यो प्रयोग गरिन्छ। अनि यो चाहिँ केमा लाग्छ भने भरमा लाग्छ, क्रियाहरूमा लाग्छ है, क्रियाहरूसँग जोडेर आउँछ। भिएसटीमा फाछिम भए पनि फाछिम नभए पनि के लाग्छ भने नुन लाग्छ। कुनै पनि भर लिनुहोस्, त्यसमा दा हटाइदिनुहोस्, बाँकी रहेको अक्षरमा फाछिम देख्नुहोस् या फाछिम नदेख्नुहोस्, त्यो सरकार भएन। अनि भिएसटीमा जस्ट नुन लगाउनु भयो भने बस पुग्छ। र कुनै नाम जोड्ने शब्दलाई यो चिज कस्तो छ, यो कस्तो हो भनेर प्रश्न गर्दा र यो यस्तो प्रकारको भनेर जवाफ दिँदा पनि प्रयोग गरिन्छ। कस्तो चिज हो, यस्तो चिज हो भनेर भन्दाखेरि पनि हामीले नुन नै प्रयोग गरिन्छ। अब अरू कुरा चाहिँ हामी तल हेरौँ है त। इल हानुन साराम, काम गरिरहेको मान्छे। अब कस्तो मान्छे त आयो नि, कस्तो कस्तो भनेर आएको, कस्तो मान्छे त काम गरिरहेको मान्छे। कस्तो मान्छे भनेर भनेपछि यस्तो प्रकारको मान्छे भनेर जवाफ दिनु पर्यो भनेर भनेको छ नि। कस्तो प्रकारको मान्छे भनेर क्वेसन गर्न पाइयो र जवाफमा चाहिँ के आयो त, इल हानुन साराम, काम गरिरहेको मान्छे। छेक किताब, इङ्नुङ छेक, कस्तो किताब त, अहिले मैले पढिरहेको किताब है। छिगुम इङ्नुन छेक, अहिले पढिरहेको किताब। यो किताब भनेको छेक नाउन भयो, अगाडि इग्दा भयो, इग्दामा नुन लाग्यो। सारा भनेको नाउन भयो, इल हादा काम गर्नुभयो, यसमा पनि नुन लाग्यो है त। तर र फाछिम छ भने चाहिँ है, भिएसटीमा र फाछिम छ भने र हटेर नुन लाग्छ। मान्दुल्दा बनाउनु, मान्दुलन उम्सिक भनेको बनाइरहेको खाना अथवा बनाएको, मैले बनाएको खाना है, त्यस्तो अर्थ लाग्छ। यो नाउन उम्सिकलाई चाहिँ मोडिफाई गर्यो, कस्तो खाना त बनाएको खाना। छेकलाई मोडिफाई गर्यो, कस्तो किताब, पढिरहेको किताब। यो सारामलाई मोडिफाई गर्यो, कस्तो मान्छे, काम गरिरहेको मान्छे हो। त्यसरी कुनै पनि नाउनलाई मोडिफाई गर्दाखेरि प्रयोग गर्ने ग्रामर भएकोले यसलाई मोडिफाइड नाउन ग्रामर पनि भनिन्छ। र इत्ता अप्ता छ भने चाहिँ इत्ता अप्तामा पनि नुन लाग्छ। इत्ता छ भने दा हटाएर इन्नुन प्लस नाउन, छेमी इन्नुन अथवा मासिन्नुन उम्सिक छेमी नुन एङ्वा हैन। अप्ता भनेको नाउन, दा हटाएर अम्नुन प्लस नाउन, यान भनेको नाउन, कुनै चिजको नाम, छेमी अम्नुन एङ्वा। कस्तो फिल्म, छेमी अम्नुन, नराम्रो, न इन्ट्रेस्टिङ नभएको। कस्तो खाना, उम्सिक है, उम्सिक भने के भयो त, खाना भयो है। उम्सिक भने खाना, कस्तो खाना त, मासिन्नुन। मासित्ता है, मासित्ता भनेको मिठो हुनु, मासित्ताको अब दा हटाइदिनुहोस्, नुन लगाउनुहोस्, मासिन्नुन उम्सिक।
कस्तो खाना? मिठो खाना। यहाँ माथि के भनेको छ हेर्नुहोस् त, कस्तो भनेर प्रश्न गर्दा यस्तो प्रकारको भनेर जवाफ दिन प्रयोग गरिन्छ भनेको छ नि, त्यही भयो है त। जस्तो अब हेर्नु त, मङ्नुन पाङ खाइरहेको रोटी, खोम्बु हादा खोम्बु हानुन साराम पढिरहेको मान्छे, थुत्ताको थुन्नुन उमाक सुनिरहेको गीत, मान्दुलाको र हर्छ र मान्दुनुन एउटी बनाइरहेको खाना, फेउदा भनेको सिक्नु, फेउनुन हाङ्गुग भनेको सिकिरहेको कोरियन भाषा, छेमित्ता भनेको रमाइलो हुनु, छेमी इन्नुन छेक भनेको रमाइलो किताब। कस्तो किताब? रमाइलो किताब। अब यो सबै नाउनलाई चाहिँ मोडिफाई गर्यो है त। उमाक सङ्गीत नाउन भयो, हाङ्गुग कोरियन भाषा नाउन भयो। कस्तो कोरियन भाषा? सिकिरहेको कोरियन भाषा। एउरी नाउन भयो, मान्दुनुन एउरी बनाएको एउरी प्रकार होइन खानेकुराहरू, छेक भने किताब। ल अब जाउँ है त हामी येमुन है, एक्जाम्पल हेरौँ है त। अत्तन एङवारुल छोआयो, अत्तन कस्तो भनेर भन्दाखेरि यस्तो भनेर जवाफ दिने भनेर माथि भनेको छ नि त हो। अत्तन एङवारुल छोआयो, अत्तन भनेको के हो? कस्तो होइन। एङवा भनेको के भयो? फिल्म। छोआयो भनेको मन पर्छ, कस्तो प्रकारको फिल्म मन पर्छ, कस्तो फिल्म मन पर्छ। छेमी इन्नुन, इत्ताबाट आएको नि यो छेमी इत्ता भनेको रमाइलो हुनु, दा हटायो नुन लाग्यो, छेमी इन्नुन एङवारुल छुवायो, कस्तो? छेमी इन्नुन रमाइलो हो। यो एङवालाई चाहिँ मोडिफाई गर्यो। कसरी मोडिफाई गर्यो? रमाइलो फिल्म भनेर। फिल्म मात्रै भन्दा त्यसको नाम भयो, त्यसलाई मोडिफाई गर्यो रमाइलो फिल्म, नरमाइलो फिल्म। अब कसरी भन्यो त्यहाँ चाहिँ रमाइलो फिल्म भनेर भन्यो है त। छनुन कफिरुल मासिनुन छिगुम कफिरुल मासिनुन सारामी नुगुए हो, मासिदा, मासिदा पिउनु। छिगुम कफिरुल मासिनुन साराम कस्तो मान्छे त? कफिरुल मासिनुन कफी पिइरहेको, ऊ त्यहाँ बसेर कफी पिइरहेको मान्छे हो। त्यो मान्छेलाई चाहिँ मोडिफाई गर्यो, चेन्ज गर्यो, उसको क्यारेक्टर चेन्ज गर्यो। के गर्यो त? कफी पिइरहेको मान्छे चाहिँ नुगुए हो, छे छिङ्गुए हो, मेरो साथी हो, को हो? मेरो साथी हो है। मासिनुन साराम अहिले उसले जो के गरिरहेको छ प्रेजेन्ट अवस्था है, कन्टिन्युस भइरहेको भनेको छ नि, पिइरहेको भनेको खोजेको है। छनुन हाङ्गुगरल फेउनुन हाक्सेङ ये हो। हाङ्गुग भनेको कोरियन भाषा, फेउदा भनेको सिक्नु भयो है। छनुन भनेको म, हाङ्गुग कोरियन भाषा, फेउनुन भनेको सिकिरहेको, म चाहिँ कोरियन भाषा सिकिरहेको, सिकिरहेको हाक्सेङ भनेको विद्यार्थी हो। म कोरियन भाषा सिकिरहेको विद्यार्थी। कस्तो विद्यार्थी त? कोरियन भाषा सिकिरहेको, फेउदाको फेउनुन सिकिरहेको है त। छगी छेगुल इङ्नुन सारामी थुवान्सी हो। ऊ त्यहाँ बसेर छेगुल इङ्नुन साराम, यहाँ के भनेको थियो? कफिरुल मासिनुन साराम, कफिरुल मासिनुन साराम, कफी पिरहेको मान्छे भनेको थियो। अहिले के भनेछ? छेगुल इङ्नुन साराम, किताब पढिरहेको मान्छे होइन। किताब पढिरहेको मान्छे चाहिँ को हो त? थुवान्सी हो। थुवान्सी भनेको कस्तो मान्छे चाहिँ त्यहाँ किताब पढिरहेको मान्छे हो। त्यो मान्छे भन्ने शब्द भनेको नाउन भयो, त्यसलाई चाहिँ मोडिफाई गरेर किताब पढिरहेको मान्छे इग्दाको इङ्नुन भयो है त। छनुन उम्सिगुल मान्दुन एउरिसा हो। मान्दुल्दाको भिएसटी मान्दुल भयो, र पनि गर्छ अनि मान्दुनुन लाग्छ है। मान्दुनुन साराम है। मान्दुनुन साराम भनेको बनाइ, म चाहिँ खाना बनाउने, खाना बनाउने एउरिसा हो। म के हो त? मैले खाना बनाइरहेको छु, आजभोलि मैले खाना बनाइरहेको छु, म चाहिँ खाना बनाउने मान्छे हो भनेको है त। एउरिसा भनेको कुक हो भने है त। सुपिका सिनुन छेगा आनुन साराम यो। सुपिका सी, सुपिकाजीलाई चाहिँ छेगा आनुन, आनुन कहाँबाट आएको? आल्लाबाट आएको। आल्लाको भिएसटी आल र, आल्ला भनेको के हो? चिन्नु है। आल्ला चिन्नु, थाहा पाउनु, जाने बुझेको होइन। दा हटेर र फाचिन्छ, र हट्छ, के लाग्छ त अब र हटेर नुन लाग्छ। सुपिका सिगा छेगा आनुन साराम यो। सुपिकाजी चाहिँ मैले आनुन साराम भनेको मैले चिनेको मान्छे हो, त्यस्तो अर्थ लाग्छ है त। साथमा जाउँ। सुइनुन सिगाने उमाङ्गुल थुरयो। सुइनुन सिगान, सुइदा आराम गर्नु। सुइनुन सिगान कस्तो समय त? आराम गर्ने समय, आराम गरिरहेको समय है। यो समय भनेको नाउन भयो हो, यसलाई चाहिँ मोडिफाई गर्यो। सुइनुन सिगाने नुन, आराम गरेको समयमा उमागुल थुरयो भनेको सङ्गीत सुन्छु। के सुन्छु त म? सङ्गीत सुन्छु। ओके, अब मग्दा, मग्दाको मग्नुन हुन्छ है। छेगा छाजु मग्नुन उम्सिगुन फिजा हो। मैले बारम्बार खाने खाना चाहिँ के हो त? फिजा हो। कस्तो खाना? बारम्बार खाने खाना है। छाजु मग्नुन उम्सी, बारम्बार खाने खाना चाहिँ के हो त? पिज्जा भनेको पिज्जा हो है त। 9 नम्बर छ एगी छेगा छाल आनुन थोङ्ने हो। आल्दा अहिले माथि पनि आएको थियो नि।
सुपिका सिनुन छेगा आनुन साराम यो भनेको थियो नि, मैले चिनेको मान्छे भने चाहिँ आल्दाको यहाँ पनि आनुन हुन्छ र हट्छ। एगिनुन भनेको यहाँ चाहिँ यो ठाउँ चाहिँ छेगा छाल आनुन, मैले राम्रोसँग चिनेको, आल्दाको के हुन्छ आनुन, चिन जानेको, थौने भनेको टोल गाउँ एरिया हो है। यो ठाउँ चाहिँ मैले कस्तो ठाउँ हो त मैले चिनेको। है कुनै पनि कुरालाई माथि के भनेको थियो सुरुमा, कुनै पनि नाम जोड्ने शब्दलाई कस्तो भनेर प्रश्न गर्दा यस्तो प्रकारको भनेर जवाफ दिन प्रयोग गरिन्छ भनेको छ नि हो। कस्तो ठाउँ हो त यो? यो ठाउँ चाहिँ छेगा आनुन थौने यो है। ल थुवानसी नुन अत्तन नोरेल छोआयो, थुवानसी चाहिँ अत्तन नोरेल छोआयो। दसमा चाहिँ के भन्छ, थुवानसी अत्तन नोरेल छाजु थुरयो भनेको छ है। थुवानसी नुन अत्तन नोरेल छाजु थुरयो भनेको बारम्बार सुन्नुहुन्छ। तपाईँ कस्तो गीत सुन्नुहुन्छ? छेगा मैले छाजु थुन्नुन नोरे, कस्तो गीत त मैले बारम्बार सुन्ने गीत। थुत्ता, थुत्ताको दा हटाइदिनुहोस्, द फाचिम द हट्दैन यसमा, द नहटाइकन नुन लाग्छ, थुन्नुन अनि के भन्छ यतापट्टि नाउन हुन्छ। थुन्नुन नोरे भनेको मैले बारम्बार सुन्ने गीत चाहिँ केपप यो, केपप भन्ने गीत हो हुँदैन नि, त्यो नोरे चाहिँ मैले बारम्बार सुन्छु। छगिएस उन्दोङ हानुन सारामुन नुगुयो, उन्दोङ हानुन साराम कस्तो मान्छे त उन्दोङ हादा, हादा भनेको गर्नु, हानुन गरिरहेको, त्यहाँ चाहिँ एक्सर्साइज गरिरहेको, कुनै पनि काम भइरहेको भनेको छ नि माथि हैन, कुनै पनि कुराको भइरहेको अवस्थाको पनि जानकारी गराउँछ भनेको छ नि हो। हेर्नु त कुनै अहिले कुनै घटना वा कार्य भइरहेको छ वा के गरिरहेको छ भनेर वर्तमान अवस्थाको बारेमा जानकारी गराउँदा प्रयोग गरिन्छ भनेको छ नि हो, त्यही हो यो है त। छगिएस ऊ त्यहाँ चाहिँ उन्दोङ, उन्दोङ यो म बनाउनेलाई उन्दोङ है, उन्दोङ हानुन सारामुन नुगुयो, ऊ त्यहाँ चाहिँ एक्सर्साइज गरिरहेको मान्छेको। छदो मोरुनुन साराम यो मोरुदा, मोरुदाको मोरुनुन, मोरुनुन भनेको थाहा नभएको, थाहा नभएको, मैले नचिनेको, मलाई थाहा नभएको, मैले नजानेको मान्छे हो। छदो मोरुनुन साराम यो मैले पनि नचिनेको मान्छे, कस्तो मान्छे? नचिनेको मान्छे, कस्तो? यस्तो है त। छामछानुन खोयाङिनुन छुइरुल छाप्जी मथे हो। छाम छादा कस्तो बिरालो? छाम छानुन, छामुल छादा भने सुत्नु हो नि, सुतिरहेको बिरालो भनेको सुतिरहेको बिरालोले छुई भनेको मुसा, छाप्जी मथे हो, मुसा समाउन सक्दैन भनेको है त। छाम छानुन खोयाङिनुन छुइरुल छाप्जी मथे हो, सुतिरहेको बिरालो, कस्तो बिरालो? सुतिरहेको बिरालो। त्यो बिरालोको चाहिँ नाउन मोडिफाई गर्यो, कस्तो छ त्यो बिरालो? अहिले सुतिरहेको छ हो, सुतेको बिरालोले चाहिँ छुइरुल छाप्जी मथे हो, मुसा समाउन सक्दैन। एगिनुन छेका थानुन हाक्यो यो थानिदा भनेको आउने जाने गर्नु है, थानिदा दा हटाइ थानिनु भयो, थानिनु यो एगिगा यो ठाउँ चाहिँ छेगा, एगिगा छेगा भनेको मैले थानिदा आउने जाने गर्ने, हाक्यो भने स्कुल हो, म आउने जाने गर्ने स्कुल हो। एगिगा यो ठाउँ, छेगा भनेको मैले म चाहिँ आउने जाने गर्ने, कस्तो स्कुल त म आउने जाने, म इन्भल्भ भएको, म पढेको भन्न खोजेको यसको अर्थ हाक्यो भनेको स्कुल हो है त। मासिनुन ओम्सिक हाङ्गुक ओम्सिकुल मक्को सिफयो, मासिकता दा हटाइदिनुहोस् नुन लागै, मासिनुन भनेको मिठो है। माथि के भनेको थियो? इत्ता अप्तामा चाहिँ नुन लाग्छ भनेको थियो नि त। कस्तो खाना त, कस्तो कोरियन खाना, कस्तो भनेर भनेपछि यस्तो भनेर जवाफ दिने भनेको छ नि त। कस्तो त? मासिनुन मिठो, यस्तो भनेर मिठो। हाङ्गुक ओम्सिक चाहिँ मक्को सिफयो खान चाहन्छु है त। अर्को छ सेङमल हादा भनेको जीवनयापन गर्नु। 휴직적인 생활 하는 것이 건강에 좋아요. नुनगत भनेको ने कुरा हो हुन चाहिँ हैन। 휴직적인 भनेको नियम सङ्गत रूपमा, नियममा बाँधिएर एउटा नियमपूर्वक रूपमा चाहिँ 생활 하는 것 भनेको जीवनयापन गर्ने कुरा है। कस्तो कुरा त? जीवनयापन गर्ने कुरा चाहिँ 건강에 좋아요, स्वास्थ्यको लागि राम्रो हुन्छ। यसरी यो चाहिँ माथिको सेन्टेन्स भयो। अब हामीले तल बनाऊ है त। 요즘 어떤 운동을 좋아요? 요즘 저 하다 운동 볼링। अब यहाँ हामीले लेख्नु पर्यो आजभोलि अत्तन उन्दुङ कस्तो गेम खेल्नुहुन्छ? यस्तो गेम खेल्छु, यस्तो गेम चाहिँ खेलिरहेको छु। मुसुन ख्वाइरुल छुवायो, कुन फलफुल मन पराउनुहुन्छ? छ छोहादा ख्वाइल खिउल, म मन पर्नु फलफुल सुन्तला। अब यसलाई चाहिँ तपाईँले सेन्टेन्समा वाक्यमा बनाउनु पर्यो। अब हेर्नु है त, 요즘 어떤 운동을 좋아해요? 요즘 제가 हादा त भर हो नि, अब हादालाई के गर्नु? हानुन अनि उन्दोङ भन्नुहोस्। उन्दोङ भनेको गेम हो नि, यो नाउन हो, बोलिङ हो है। यो हादा भयो है, यो हादाको दा हटाएर नुन लाग्यो, हानुन, यो के भयो त? नाउन भयो है। उन्दोङ भनेको नाउन हो। के कस्तो गेम त? कस्तो गेम खेल्नुहुन्छ? 요즘 제가 하는 운동। आजभोलि मैले गरिरहेको खेलिरहने खेल चाहिँ के हो त? बोलिङ हो। मुसुन ख्वाइल छुवायो, कुन फलफुल मनपर्छ? छ छोआदा ख्वाइल खिउल। अब यसलाई बनाउनु पर्यो, छेगा छोआ हादाको छोआ हा छोआ हानुन ख्वाइरुन, ख्वाइल चाहिँ के हो त? खिउल इएयो। 제가 좋아하는 저 좋아하다 과일 기울 제가 좋아하다लाई दा हटा 좋아하는 과일। कस्तो फलफुल त? मन परेको फलफुल, मन पराउनु, मैले मन पराएको फलफुल अथवा कस्तो फलफुल मन पराउनुहुन्छ अथवा कस्तो फलफुल हुन्छ? 제가 좋아하는 과일 चाहिँ के हो? मलाई चाहिँ मैले मन पराउने फलफुल चाहिँ सुन्तला हो। यसरी यसलाई लेख्नु होला है त। अब अर्को नम्बरमा छ छिगोम मुसुन एङ्वा खुवायो। कस्तो फिल्म हेर्नुहुन्छ त? छिगोम, छिगुमको छिगुम लेख्नुहोस्, फोदाको के गर्नुहोस्? फोदाको फोनुन लेख्नुहोस् अनि के लेख्नुहोस्? एङ्वा लेख्नुहोस्। छिगुम फोनुन एङ्वा नुन खोङफो एङ्वा यो। छिगुम फोनुन एङ्वानुन खोङफो एङ्वा। आजभोलि मैले हेरिरहेको फिल्म है छिगुम, अहिले भनेपछि छिगुम भने अहिले हो नि, अहिले। छिगुम फोनुन एङ्वा, छिगुम मुसुन एङ्वा खुवायो। अहिले कुन फिल्म हेर्नुहुन्छ? छिगुम फोदा एङ्वा खोङफो एङ्वा। छिगुम फोनुन भनेको अहिले हेरिरहेको एङ्वा फिल्म चाहिँ खोङफो एङ्वा हो। अब हेर यसमा यो फोदा छ नि, त्यो फोदामा नि नुन लागेको छ, यतापट्टि एङ्वामा पनि नुन लागेको छ। एङ्वामा लागेको नुनले चाहिँ चाहिँ जनाउँछ, फिल्म चाहिँ जनाउँछ। फोदामा लागेको नुनले चाहिँ हेरिरहेको जनाउँछ है। अहिले हेरिरहेको फिल्म चाहिँ खोङफो एङ्वा यो। नुगा मिन्सुसी हो। नुगा मिन्सुसी हो। को चाहिँ मिन्सुसी हो? मिन्सु भन्ने मान्छे को हो? अब के भन्नु पर्यो त भने यहाँ हाङ्गुग खारुछिदा साराम मिन्सु भनेको छ है। अब तपाईँले के लेख्नु पर्यो? हानगुगरुल खारुछिनुन सारामुन मिन्सु ए यो यसरी लेख्नु होला है त। हाङ्गुगरुल खारुछिनुन साराम। अहिले को त मिन्सु? कोरियन भाषा सिकिरहेको मान्छे चाहिँ मिन्सुसी हुनुहुन्छ भनेर यसरी तपाईँले लेख्नुभयो भने यो बस हुन्छ। ल अब हामी तल जाउँ है त। मुन्जाङल वानसँग आस्यो वाक्य पुरा गर्नुहोस् भनेको छ है। पहिला हामी यहाँ लेखेको हेरौँ। खिम्चिनुन फान्छान हो। के हो खिम्ची? खिम्ची कोरियन अचार है। कोरियन अचार चाहिँ त्यो चाहिँ के हो त? फान्छान हो, फान्छान हो। खु फान्छान भनेको त्यो फान्छान है। खिम्ची चाहिँ फान्छान हो। त्यो फान्छान चाहिँ हाङ्गुक सारामदुरी खवी मेल मगयो। कोरियन मान्छेहरूले मे खवी भने लगभग, खवी भनेको लगभग हो क्या, लगभग मेल मगयो भनेको हरेक दिन खान्छन्। अब के भन्नु पर्यो भने खिम्ची चाहिँ कोरियन मान्छेहरूले लगभग दैनिक खाने खान्छान हो भन्नु पर्यो। कस्तो चिज हो त? खिम्चिनुन फान्छान हो, खिम्ची भनेको फान्छान हो। त्यो फान्छान चाहिँ कोरियन मान्छेहरूले लगभग सधैँ खान्छन्। अब कोरियनहरूले खिम्ची भनेको चाहिँ कोरियन मान्छेहरूले लगभग सधैँ खाने खान्छन् हो भन्दाखेरि के भन्नु पर्यो भने खिम्ची नुन यो हटाइदिनुहोस्। हाङ्गुक सारामदुरी खौई मेल मग्दाको मङ्नुन बनाइदिनुहोस् अनि के बनाइदिनुहोस्? फान्छान यो भनिदिनुहोस्। खिम्ची भनेको चाहिँ कोरियन मान्छेले लगभग सधैँ खाने खाना फान्छान हो भन्दाखेरि चाहिँ खिम्चिनुन 한국 사람들이 거의 매일 먹다고 먹는 반찬이요. यसरी बनाउनु पर्यो है त। अब अर्को हेर्नुहोस् त, दुई नम्बरमा चाहिँ के छ, अर्को नम्बरमा चाहिँ के छ भने हानबोगुन छन्थोङ ओसिएयो। याद गर्नु है, हानबोक कोरियन ड्रेस चाहिँ छन्थोङको, हानबोक भने कोरियनको एउटा स्टाइलको कपडा हुन्छ नि, त्यो चाहिँ परम्परागत कपडा हो। त्यो कपडा है, त्यो कपडा हाङ्गुक सारामदुरी मेङजले भयो, हाङ्गुक सारामदुरीले मेङजलमा लगाउँछन्। अब के भन्नु पर्यो भने हानबोक चाहिँ कोरियन ड्रेस चाहिँ कोरियन मान्छेले चाडबाडमा लगाउने परम्परागत कपडा हो भनेर भन्नु पर्यो है। हानबोक चाहिँ छन्थोङ ओसिए हो, हानबोक भनेको चाहिँ परम्परागत कपडा हो, त्यो कपडा चाहिँ कोरियन मान्छेहरूले चाडबाडमा लगाउँछन् भनेको छ। अब हानबोक चाहिँ कोरियनहरूले चाडबाडमा फेस्टिभलमा लगाउने परम्परागत कपडा हो भनेर बनाउनु पर्यो हामीले है त। हानबोकुन हाङ्गुक सारामदोरी मेङजरे, अब इप्ता छ नि, यसलाई इम्नुन बनाउनुहोस्, इम्नुन मेङजरे इम्नुन हैन, अनि छन्थोङ ओसियो, इम्नुन छन्थोङ ओसियो। ए अब यहाँ यसमा दुईटा क्वेसन छ। कोरियन ड्रेस चाहिँ परम्परागत कपडा हो, यो कपडा चाहिँ कोरियनहरूले चाडबाडमा लगाउँछन्। अब यो हानबोक भने चाहिँ कोरियन मान्छेले चाडबाडमा लगाउने परम्परागत कपडा बनाउँदाखेरि हानबोगुन हाङ्गुक सारामदुरी मेङजले इम्नुन छन्थोङ ओसियो भनेर बनाउनु पर्यो है त। छनुन छुमारे छिङ्गुरुल मान्नल कयो, म विकिनमा साथीलाई भेट्छु, त्यो साथी चाहिँ एहेङसा खु छिङ्गु भने त्यो साथी चाहिँ एहेङसाए थाने हो। अब के भनेको भने त मैले विकिनमा साथीलाई भेट्छु, त्यो साथी भेट्ने साथी चाहिँ ट्राभल एजेन्सीमा आउने जाने गर्छ। अब यसलाई कसरी बनाउनु पर्यो भने मैले विकिनमा भेट्ने साथी ट्राभल एजेन्सीमा आउने जाने, मैले चाहिँ ट्राभल एजेन्सीमा आउने जाने गर्ने साथीलाई भेट्छु भन्नु पर्यो के। छनुन छुमारे, छनुन भनेको मैले छुमालमा एहेङसाए थाने हो, मैले चाहिँ विकिनमा एहेङसा भनेको ट्राभल एजेन्सीमा आउने जाने गर्ने साथीलाई भेट्ने छु भन्नु पर्यो है त। छनुन एहेङसाए थानिनुन छिङ्गुरुल मान्नाल। कस्तो साथीलाई भेट्नुहुन्छ त? कस्तो साथीलाई भेट्छु? मैले विकिनमा चाहिँ ट्राभल एजेन्सीमा अफिसमा काम गर्ने साथीलाई भेट्छु। एहेङसाए थानिदाको यो थानिदाबाट आएको हो, थानिदा, थानिदा दाड थानिनुन एहेङसामा आउने जाने गर्ने छिङ्गुरुल मान्नाल कयो साथीलाई भेट्छु। अब यहाँ कस्तो थियो त? यो कपडा चाहिँ कस्तो हो त? हानबोक चाहिँ कस्तो कपडा हो? यो कपडा चाहिँ कोरियनहरूले मेङजलमा लगाउने कपडा हो है त। अब अर्को हेर्नुहोस् त, फोङसिनुन छिङ्गुएगे इमेल फोनियो। फोङसिनुन फोङजीले चाहिँ छिङ्गुएगे भन्ने साथीलाई इमेल फोनेल कयो, इमेल चिठी पठाउँछ। खो छिङ्गुन भेटनामे सराय, त्यो साथी चाहिँ कहाँ बस्छ? भेटनामे सराय, भेटनाममा बस्छ। अब फोङसीले चाहिँ भियतनाममा बसोबास गर्ने साथीलाई मेल पठाउँछ भन्नु पर्यो कि। फोङसीले कस्तो साथीलाई चिठी मेल पठाउँछ? भियतनामे सारन, भियतनामै भेटनामे साल्दाको र हट्छ र के हुन्छ? सानुन छिङ्गुएगे इमेलुल फोनेल कयो। कस्तो साथीलाई पठाउँछ त? भियतनाम भन्ने देशमा बसोबास गरेको साथीलाई उसले पठाउँछ। फोङसिनुन छिङ्गुएगे इमेल फोनेयो, खु छिङ्गुन भियतनामे सारायो। अब कस्तो मान्छेलाई पठाउँछ त? फोङसीले भियतनाममा बसोबास गर्ने साथीलाई मेल पठाउँछ भन्दाखेरि भियतनामे सानुन कस्तो भियतनाममा बसोबास गर्ने भनेर भन्नु पर्यो। अब अर्को छ एङ्गोसिनुन ख्वाइरुल सासयो। एङ्गोजीले के किन्नुभयो? फलफुल किन्नुभयो। आनेगा खु ख्वाइरुल छोआयो। आनेगा भने श्रीमतीले त्यो फलफुल चाहिँ मन पराउँछिन् हैन। अब हो एङ्गोसीले चाहिँ फलफुल किन्नुभयो, त्यो फलफुल चाहिँ आनेगा खु ख्वाइरुल छोआयो। अब एङ्गोसीगा आनेगा छोआ आनुन ख्वाइरुल सासयो। वंसीगा वंसीनुन सरी एङ्होसिनुन ख्वाइरुल सास, एङ्होजीले फलफुल किन्नुभयो। आनेगा खु ख्वाइरुल छ, श्रीमतीलाई चाहिँ त्यो फलफुल मनपर्छ। अब तपाईँले बनाउनु पर्यो नुन लगाएर एङ्होसीगा, सरी एङ्होसी नुन, एङ्होसीले चाहिँ आनेगा छोहानुन श्रीमतीले मन पराउने, कस्तो फलफुल किन्यो त? श्रीमतीले मन पराउने ख्वाइल सासयो फलफुल किन्यो। यसरी हामीले दुईवटा वाक्यलाई जोड्न बेलामा हैन, कस्तो त यस्तो भनेर जानकारी, कस्तो फलफुल किन्यो मन पराउने, कस्तो साथीले चिठी पठायो मेल पठायो भियतनाममा बसोबास गरेको, त्यस्तो कन्डिसनमा पनि हामीले नुन लगाएर जोड्न सकिन्छ। ल अब तल हामी बुकको हेरौँ है त। अब हामी 27 च्याप्टरको बुक हेर्छौँ नुनवाला है। अब यसले के यहाँ के भन्छ, यसको अर्थ के हो भनेको त हामीले माथि डिटेलमा लेखिसकेका छौँ, पोइन्ट वाइज लेखिसकेका छौँ। छगिएस साजु चिङ्नुन सारामी वाङमिन सिउई, कस्तो मान्छे त? फोटो खिचिरहेको मान्छे। अहिले माथि के भनेको थियो? छगिएस कफिरुल मासिनुन साराम भनेको थियो, छेगुल एङ्नुन साराम भनेको थियो। यहाँ चाहिँ के भन्छ? छगिएस साजुनुन चिङ्नुन साराम, त्यहाँ बसेर फोटो खिचिरहेको मान्छे को हो त? वाङमिन सी हो। अब यसमा चाहिँ चिक्दाबाट दा हटाएर चिङ्नुन साराम है, फोटो खिचिरहेको मान्छे भन्यो है त। सुसुमे नारुन सनसिमके खामसावे मामुल छनन नारयो, छनान छनहादा, छनादा भनेको डेडिकेट गर्नु, समर्पण गर्नु, कसैलाई केही कुराको बारेमा कृतज्ञता व्यक्त गर्नु है। सुसुमे नाल भनेको टिचर्स डे चाहिँ सनसिमके खामसावे माम, सरलाई चाहिँ शिक्षकहरूलाई चाहिँ खामसाई मामुलको भित्री हृदयदेखि भित्री मनदेखि छनादाको दा हटाएर छनहानुन नारिए हो भनेको उहाँहरूलाई समर्पण गर्ने दिन हो। छनुन खागु मान्दिनुन इरुल हे हो, कस्तो काम गर्छ त उसले? खागुल मान्दिनुन है भनेको थियो नि माथि, मान्दुल्ला भनेको के हो? मान्दुल्ला, मान्दुल्ला भने बनाउनु, त्यसको दा हटाएपछि के रहन्छ? मान्दुल हुन्छ, र हट्छ, र पनि हट्छ, नुन लाग्छ। यी मान्दिनुन छनुन खागु मान्दिनुन इरुल हो, फर्निचर बनाउने काम गर्छु। कस्तो काम गर्छु? फर्निचर बनाउने काम गर्छु। मान्दिनुन इल है, कस्तो? यस्तो है। कस्तो दिन हो त? छनहानुन नाल। अनि के गरिरहेको छ? फोटो खिचिरहेको छ है। कुनै पनि कुराको वर्तमानमा के भइरहेको छ भन्ने प्रसङ्गमा पनि प्रयोग गर्न सकिन्छ। यो कस्तो चिज हो भनेर त्यो चिजको व्याख्या गर्दा पनि प्रयोग गर्न सकिन्छ भनेर हामी माथि लेखिसकेका छौँ नि त। कस्तो दिन हो त? समर्पण गर्ने दिन हो। कस्तो काम गरेको छ त? फर्निचर बनाउने काम गरेको छ। ओके, ल अब यसको हेरौँ है त। फोङसीगा बसरुल थायो फु बसुनुन साम्बेक ओभन बसुयो। फोङसीगा, फोङसीले चाहिँ के गरेको छ भने बसो थायो भने बस चढेको छ। खु बसुनुन त्यो उसले चढेको बस चाहिँ कति नम्बर बस हो त? साम्बेक ओभन बस हो, यो 305 नम्बरको बस हो। अब के भन्नु पर्यो? फोङसीगा थायोलाई थानुन बनाउनुहोस्, बसुनुन साम्बेक ओभन बसु हो भनेर भन्यो है त। अब फोङसीले बस चढिरहेको छ, त्यो बस चाहिँ 305 नम्बर बस हो। फोङसीले चढिरहेको बस भन्नु पर्यो है, उसले चढिरहेको बस चाहिँ 305 नम्बर बस हो भन्नु पर्यो। अब एगिनुन होइसा यो थारासिका इ होइसा एस इले हो, एगिनुन होइसा यो थारासिका इ होइसा एस इले हो। अब के भन्नु पर्यो भने एगिनुन थारासिगा इलहानुन होइसा ए यो एगिनुन होइसा यो चाहिँ कम्पनी हो। ल सम्झिनुहोस्, यो कम्पनी हो। थारासीका यी होइसा एस इले, थाराजीले कम्पनीमा काम गर्नुहुन्छ। अब के भन्नु पर्यो भने एगिन यो ठाउँ चाहिँ थाराजीले काम गरेको कम्पनी भन्नु पर्यो। थाराजीले काम गरेकोलाई भन्दा के भन्नु पर्यो? थारासीका इलहानुन होइसा, इलहादालाई इलहानुन होइसा यो भन्नु है। के कसरी ल्याउनु पर्यो यसलाई चाहिँ भन्नुलाई भने भर्ब ल्याउनु पर्यो, अनि नुन ल्याउनु पर्यो, अनि नाउन, यो नाउनलाई मोडिफाई गर्नु पर्यो क्या, कम्पनीलाई मोडिफाई गर्नु पर्यो। कम्पनी कस्तो कम्पनी हो त? उसले काम गरेको, कसले काम गरेको? थाराजीले चाहिँ काम गरेको कम्पनी हो, त्यस्तो भन्नु पर्यो है त। ल अब अर्को नम्बर है त। फोङसेनुन एङ्वानुल फायो फु एङ्वानुन हाङ्गुक एङ्वा हो। फोङजीले के गरेको छ? फिल्म हेरिराखेको छ। त्यो फिल्म चाहिँ के हो त? हाङ्गुक एङ्वा हो। अब फोङजीले हेरिरहेको फिल्म भन्नु पर्यो है, सरी फुखामसीगा एङ्वानुल फायो, फुखामसीले चाहिँ फिल्म हेरिरहेको छ, फिल्म हेरेको छ।
त्यो फिल्म चाहिँ के हो त? खु 영화는 한국 영화요। फुखामले हेरिरहेको फिल्म चाहिँ कोरियन फिल्म भन्नु पर्यो। अब के भन्नु पर्यो? फुखाम सिगा हेरिरहेको फिल्म भन्नु पर्यो नि। हेरिरहेको भने के भयो त? फोदा आयो, फोनुन भयो। हेरिरहेको के फिल्म? 영화, 영화는 के हो त? 한국 영화, 한국 영화। ए यसरी भन्नु पर्यो। फुखामसीगा 영화를 봐요, उसले फिल्म हेरेको छ। त्यो फिल्म खु 영화는 한국 영화, त्यो फिल्म चाहिँ कोरियन फिल्म हो। अब फुखामसीले हेरिरहेको फिल्म भन्नु पर्यो क्या? हेरिरहेको फिल्म, हेरिरहेको फिल्म भनेको फोनुन 영화 भन्यो। फोदाको दा हटाएर फोनुन 영화, फोनुन 영화는 한국 영화요, कोरियन फिल्म हो भनेर भन्नु। अब अर्को छ युसुफ 씨가 한국 음식을 좋아해요. 그 음식은 비빔밥이요. फुखामसीगा फुखामले चाहिँ ए सरी खालि फुखाम भन्न आउँछ। युसुफ 씨가 33 को है त। युसुफ 씨가 한국 음식을 좋아해요. युसुफ सीले चाहिँ के गर्छ? कोरियन खाना मन पराउँछ। खु 음식은 के हो? बिबिम्पाप हो। अब फुखाम युसुफ सीले मन पराउने खाना भन्नु पर्यो क्या? उसले मन पराएको खाना चाहिँ बिबिम्पाप हुनु पर्यो। मन पराएको भने के भयो त? छोआ आधा हो नि। खाना भने के हो त? बिबिम्पाप हो नि। हो। अब के भन्नु पर्यो त भने युसुफ 씨가 युसुफ सीले 좋아하는 한국 음식, युसुफ सीले मन पराएको खाना भन्नु पर्यो है। 좋아하다, सरी 좋아하다 हो नि। 좋아하다, 좋아하는 음식은, 좋아하는 한국 음식 भन्नु पर्यो। 한국 음식은 비빔밥이요. युसुफ 씨가 한국 음식을 좋아요. युसुफ सीले कोरियन खाना खानुहुन्छ, मन पराउनुहुन्छ। त्यो खाना चाहिँ के हो त? बिबिम्पाप हो। अब युसुफ सीले मन पराएको खाना भन्नु पर्यो क्या। युसुफ सीले मन पराएको खाना चाहिँ कोरियन खाना हो। मन पराएको कोरियन खाना चाहिँ बिबिम्पाप हो भन्दाखेरि युसुफ 씨가 좋아하는 한국 음식, युसुफ सीले मन पराएको कोरियन खाना, यो 한국 음식 भने नाउन भयो, 좋아하다 verb हो, नुन लगाइहाल्यो, भिएसटी प्लस नुन प्लस नाउन ग्रामर लगाइहाल्यो। 좋아하는 한국 음식은 비빔밥, मन पराएको खाना चाहिँ बिबिम्पाप हो। ओके, अब अर्को हेर्नुहोस् है त। 제 친구는 베트남에 살아요. 저는 그 친구에게 선물 보낼 거예요. मेरो साथी भियतनाममा बस्छ, मैले त्यो साथीलाई सनमुल भनेको उपहार पठाउँछु। अब के भन्नु पर्यो? मैले भियतनाममा बस्ने साथीलाई सनमुल पठाउने छु भन्नु पर्यो। 저는 베트남에 살다को 살다 हो नि, 살다 हो नि, 살다 के हुन्छ? र हटेर सानुन 친구에게 선물을 보낼 यो यसरी भन्नु है त। 제 친구는 베트남에 살아요. मेरो साथी भियतनाममा बस्छ। 저는 그 친구에게 म चाहिँ त्यो साथीलाई 선물 보낼 거요, उपहार पठाउँछु। अब के भन्नु पर्यो? म भियतनाममा बस्ने साथीलाई उपहार पठाउँछु भन्नु पर्यो। 저는 베트남에 살다को 사는 친구에게 बसोबास गरेको साथीलाई 선물 보낼 거요, उपहार पठाउँछु। ल, त्यसरी यो चाहिँ यसरी मिलाएर लेख्नु, सेन्स बुझ्नुपर्छ है। दायाँ बायाँको सेन्स बुझेर कुन चाहिँलाई अगाडि पछाडि लानुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। तर के कुरा बिर्सिनु पाउनु भएन भने भिएसटीमा नुन अनि त्यसपछि नाउन भनेर व्याख्या गर्नु, त्यो नाउनलाई व्याख्या गर्नु पर्यो के। जस्तो भियतनामी साल्दा छ नि, यहाँ साल्दा, साल्दा प्लस यहाँ के हो त? छिन्गु हो। कस्तो साथी छ? बसोबास गर्ने साथी। यो साल्दाको दा हटाइदिनु, र पनि हटाइदिनुहोस्, सानुन भएको भएन, यो ग्रामर लायो नि, नाउन भनेको छिङ्गु भयो। हो, यो कुरा चाहिँ याद गर्नु पर्यो है त। फुखामसिगा 영화를 봐요, 그 영화는 한국 영화요। फोनुन 영화 भन्नु पर्यो क्या, फोनुन 영화, फोदा भनेको भर, फोनुन ग्रामर लायो, फोनुन 영화 भनेको हेरेको फिल्म है त।
ल अब तल जाउँ है त। थारा छ, खाल्लो छ, छहारा छ, मिनमिनाउ छ। यसलाई चाहिँ फोगी बनाएको छ। नुगा मिनमिनाउ सिए हो, मिनमिनाउ फोगी भनेको छ नि, नुगा मिनमिनाउ सिए हो। को चाहिँ मिनमिनाउ हो? उमाङ्गुल थुन्नुन सारामी, उमाङ्गुल थुन्दा, यो गीत सङ्गीत सुनिराखेको छ नि, गीत सङ्गीत सुनेको मान्छे मिनमिनाउ हो। अब हामीले बनाउनु पर्यो एक्जाम्पल दिएको जस्तै भनेको छ, नुगा थारासी हो नि, थारासी, नुगा थारासी हो। उमाङ्गुल थुन्नुन साराम मिनमिनाउ सियो भन्ने ठाउँमा चाहिँ के भन्नु पर्यो भने छङ्सो हानुन साराम भन्नु पर्यो। यसको नाको ठाउँमा म यहाँ लेख्छु छङ्सो हादा अनि साराम, हेर्नु है त, छङ्सो हादा सफा गर्नु, साराम मान्छे। अब सफा गरिरहेको मान्छे भन्नु पर्यो नि, दा हटाइदिनुहोस् होइन, छङ्सो हानुन सारामी थारासियो, थारा सी ए यो यसरी भन्नु है त। नुगा थारासी हो, को चाहिँ थाराजी हो? छङ्सो हानुन सारामी, छङ्सो हानुन, छङ्सो आधा, छङ्सो हानुन सारामी थारासी हो, सफा गरेको मान्छे चाहिँ थारासी हो। ल अब दुईमा हेर्नुहोस् त, नुगा खाल्लो सियो, नुगा खाल्लो सियो, को चाहिँ खाल्लो सियो? उमाङ्गो थुन्नुन साराम होइन नि, पत्रिका पढेको मान्छे हो नि। अब के भन्नु पर्यो? सिनमुन भनेको पत्रिका, इग्दा भनेको पढ्नु, इङ्नुन अनि साराम भन्नु, साराम पत्रिका पढिरहेको सारामी खाल्लो सियो, खाल्लो सी है त। को हो त? किताब पढिरहेको मान्छे, पत्रिका पढिरहेको मान्छे, सिनमुनुन इङ्नुन साराम, पत्रिका पढिरहेको मान्छे चाहिँ खाल्लो सियो। अब अर्को नम्बरमा लेख्नुहोस्, खाल्लोको साथमा के लेख्नु पर्यो? छाहारा लेख्नु पर्यो। छाहारा, नुगा छाहारा सियो, ओमाङ्गल थन्नुन साराम होइन कि त कफिरुल मासिन हो नि, कफिरुल मासिनुन सारामी छारा सियो, छाहारा सी, यसरी लेख्नु पर्यो है त। को हो त छारा? छारा सिनु नुगु हो हैन, नुगा छारा सियो। कफिरुल मासिनुन साराम, कफिरुल मासिनुन साराम, कफी पिरहेको मान्छे हैन, कफी पिरहेको छ नि। अब यो मासिदा भनेको तपाईको भर भयो अनि नुन लाग्यो अनि साराम भनेको नाउन भयो। हेर यो ग्रामर भिएसटी प्लस नुन प्लस नाउन हामीले आज पढेको यही भइहाल्यो। भिएसटी मासिदाको मासिनुन, नाउन भनेको साराम, छारासी। कस्तो मान्छे हो? कफी पिरहेको, लेखिरहेको, पढिरहेको, गीत सुनिरहेको, सफा गरिरहेको, कुनै पनि कुराको वर्तमान अवस्थाको बारेमा जानकारी गराउँदा प्रयोग गरिन्छ। कस्तो भनेर भन्दा यस्तो भनेर जवाफ दिन मिल्छ भनेर हामीले यो नुन ग्रामर पढ्यौँ है त। ल यसै क्रममा अब आज अर्को ग्रामर छ यही च्याप्टरको, यसको चाहिँ आ फात्ता हो। यो आ फोदा भन्ने ग्रामर हो, हामीले पहिले पनि पढिसकेका ग्रामर हो यो। ओ र आ आएमा यो ग्रामर त हामीले पढिसकेका छौँ नि। कुनै पनि भिएसटी को साउन्डमा ओ र आ छ भने आ लाग्छ, अ उ उ इ छ भने अ लाग्छ, इ आर फाछिम छैन भने ए लाग्छ, हादा आएको छ भने ए लाग्छ। यस्तो ग्रामर हामीले गरिराखेका छौँ। तपाईँले भिडियो राम्रोसँग हेरिरहनु भएको छ र क्लास रेगुलर लिइरहनु भएको छ भने कुन बेलामा यो, कुन बेलामा यो, कुन बेलामा यो लाग्छ भन्ने कुरो मैले डिटेलमा इन्फर्मल ग्रामरको प्रेजेन्ट टेन्स र पास्ट टेन्सको ग्रामर पढ्दा मैले भनिसकेको छु। त्यो चाहिँ तपाईँले त्यहाँबाट क्लियरसँग हेर्न सक्नुहुन्छ है त। हो, अब यसमा लास्टमा आज चाहिँ के जोडेको छ भने फात्ता छ। अब फात्तालाई फास्सयो अथवा फास्समिदा बनाउने, आ फास्सयो आ फास्समिदा भनेको छ है। यी हेरेको छु अथवा यी हेरेका छौँ भनेर भनेको छ है। यो चाहिँ भरको साउन्ड अनुसार चेन्ज गर्ने हो। अब आधा भर अनि हे फात्ता हुन्छ, त्यसलाई हे फास्सयो अथवा हे फास्समिदा हुन्छ। यो आशय असमय इन्डिङ भएको चाहिँ इन्फर्मल हो, यो सुम्निदामा इन्डिङ भएको चाहिँ तपाईँको फर्मल भाषा हो है त। अब माथि हेरौँ है त। आफूले प्रयास गरेको कुरा, मैले यस्तो काम गर्ने प्रयास गरेको छु अथवा अनुभव गरेको कुरा, मलाई यस्तो कुराको अनुभव छ, मैले यस्तो कुरा जानेको छु, मैले यस्तो काम गरिहेरेको छु भनेर जानकारी गराउँदा प्रयोग गर्छ, जुन क्रियासँग मात्र जोडेर आउँछ है। कुनै पनि कुरालाई मैले गरिहेरेको छु, मलाई यस्तो गरेको अनुभव छ भनेर तपाईँले भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ क्रियासँग, क्रिया भनेको भर्बसँग जोडिन्छ, तर एउटा भर्बसँग जोडिँदैन, एउटा फोदा भन्ने भर्बसँग चाहिँ जोडिँदैन। त्यो चाहिँ म तपाईँलाई बुझाउँछु है त।
जस्तो मिगुके खाबासयो भनेको छ, मिगुक भने अमेरिका, खादा भनेको जानु, खादाको बिएसटी खा भयो, आ साउन्ड आयो, आ आएपछि आ फोदा हुन्छ है, आ फोदा हुन्छ। यो दुईटा आ मध्ये एउटा आ लिने अनि फोदा भयो, फोदालाई पास्ट फर्ममा लाँदाखेरि के हुन्छ? फासय हुन्छ। खाबासय भने गइहेरेको छु, अनुभव भयो नि, आफूले गरेको अनुभव भएन, म अमेरिका गइहेरेको छु भनेर अनुभव बताए, खादाको खाबासय। हाङ्गुके सारा फासयो साल्दा, सारा फासयो कहाँबाट आएको? साल्दाबाट आएको। यसरी साल्दा हेर्नुहोस्, साल्दाको बिएसटी के हो? साल छ, र फाचिम यति आ साउन्ड आयो, आ आएपछि आ फोदा हुन्छ हैन, आ फोदालाई फेरि हामीले के गर्नु पर्यो? फासयो। सारा फासयो भनेको हाङ्गुके भनेको कोरियामा सारा फासयो भनेको बसोबास गरिहेरेको छु, मलाई कोरियामा बसोबास गरेको अनुभव छ भनेको क्या यसको अर्थ। 지금까지 실수를 많이 해봤어요. हादालाई, हादा आयो भने चाहिँ नकराइकन हादालाई हे फासयो छ नि। 지금까지 अहिलेसम्म सिल्सु भने गल्ती चाहिँ मानी हे फासयो, सिल्सु भने गल्ती है, सिल्सु भने के हो? गल्ती, मानी भनेको धेरै, हे फासयो भनेको गरी हेरेको अनुभव छ, मैले धेरै गल्ती गरेको छु भन्न खोजेको, धेरै गल्ती गरेको अनुभव छ मलाई, मैले धेरै गल्ती गरेको छु भने है। खु पाङ्गुल मग फासयो, मलाई त्यो ब्रेड चाहिँ त्यहाँ भएको ब्रेड चाहिँ मग फासयो, मग्दाबाट आएको, अ साउन्ड आयो, अ फोदा हुन्छ, अ फोदा हुन्छ, फोदालाई के गर्नु? पास टेन्समा लैजानुहोस्, अ फासयो, मग फासयो, खाइ हेरेको छु मग फासयो, यही हो मग फासयो, खु पाङ्गुल मग फासयो। खु छेगुल इल्ग फासयो, खु छेक भने त्यो किताब चाहिँ इग्दा भने पढ्नु, इल्ग फासयो भनेको पढिहेरेको छु, इग्दाबाट आएको है। दा हटाइदिनुहोस्, इआर फाचिम छ, अ फोदा लाग्छ है, अ फोदा लाग्छ, फोदाको दा हटाइदिनुहोस्, फोदालाई के हुन्छ? फासय हुन्छ, इल्ग फासय यहीँ लेखा छ, खु छेगुल इल्ग फास, त्यो किताब पढिहेरेको छु। अब थुत्ताको चाहिँ हेर्नु है त, थुत्ताको बिएसटी के हो? थुत हुन्छ, दको ठाउँमा के लाग्छ? र लाग्छ, अनि उ फाचे उ साउना र आयो भने अ थुर फोदा हुन्छ। खु नोरे आन थुर बासयो, आनले के जनाउँछ? आनले जनाउँछ नेगेटिभ। खु नोरे भने त्यो गीत चाहिँ आन थुर बासयो, थुत्ताबाट आएको है, यसरी थुत्ता छ नि, थुत्ताको बिएसटी थुत भयो, दको ठाउँमा के लाग्छ? र लाग्छ, थुर फोदा हुन्छ, थुर फोदा के हुन्छ? दा हटाएर के हुन्छ? यसरी थुर फासय हुन्छ। सुनिहेरेको छु भन्ने लाग्छ। ओके, अर्को नम्बर हेर्नुहोस् त, खु होइसा ए इलहान इल आन हे फासयो, खु होइसा एस भने त्यो कम्पनीमा, इल भने काम, आन हे फोदा, आन हे फासयो भने गरी हेरेको छैन भने क्या, गरी हेरेको छैन, त्यो कम्पनीमा मैले काम गरी हेरेको छैन। खु होइसा एस इल आन हे फासयो, हादालाई हे फासयो है। हाङ्गे मेप्पन खाबासयो, हाङ्गोगे भने कोरियामा, मेप्पन भने कति पटक, यसको अर्थ हुन्छ धेरै पटक, मेप्पनको अर्थ हुन्छ यहाँ चाहिँ धेरै पटक, खाफासयो भनेको गइहेरेको छु भन्ने अर्थ लाग्छ है। अब अर्को हेर्नुहोस् त, छनुन थोपिकुल हानबन फासयो भनेको चाहिँ के हो भन्नुला भने, थोपिक भने टपिक चाहिँ हानबन फासयो भनेको छ नि, हानबन फासयो भने एकचोटि दिएको छु भनेको अर्थ लाग्छ, तर हेरिहेरेको छु। अब हेर यहाँ चाहिँ हानबन फा फासयो भन्न चाहिँ मिल्दैन है, हानबन फा फासयो भन्न मिल्दैन। अब त्यत्तिकै फासयो मात्रै भन्छ, हानबन फासयो मात्रै भन्न चाहिँ मिल्छ, एकपटक दिएको छु भन्न मिल्छ, तर फा हेर फा भन्ने शब्द छ नि, फा फासयो भन्न मिल्दैन। जस्तो फोदा छ नि, फोदा, फोदा, फोदाको बिएसटी के हुन्छ? फो हुन्छ, ओ आएपछि के हुन्छ? आ फोदा हुन्छ, आ फोदा हुन्छ। अब यो फो र आ मिलाउँदा के हुन्छ? फा हुन्छ। अनि पछाडिको फोदालाई के गर्नु पर्यो? फासयो गर्नु पर्यो। हो यसरी फा फासयो भन्न मिल्दैन, हेरी हेरेको छु भन्न मिल्दैन। यसमा चाहिँ फोदा हटाएर, यो फा हटाएर जस्ट फासयो भन्न चाहिँ मिल्छ, फा फासयो हेरी हेरेको छु भन्न चाहिँ मिल्दैन। हेर्नु भन्ने शब्दमा यो फोदा भन्ने शब्द छ नि, फोदा भन्ने भरमा चाहिँ यो ग्रामर चाहिँ युज गर्न सकिँदैन, फा फासयो गर्न मिल्दैन, हेरी हेरेको छु भन्न मिल्दैन है। तर यसमा चाहिँ यो हेरी हेरेको छु भन्ने प्रसङ्ग होइन, मैले एकचोटि कोरियन भाषाको एक्जाम दिएको छु भन्ने अर्थ लाग्छ। यो चाहिँ हेरी हेरेको छु, दिएर हेरी हेरेको छु, यस्तो कुरो हुँदैन है, यसमा चाहिँ मिल्दैन। ओथोबाइरो थाबासयो, ए थादा, थादा आयो नि, थादा भनेको चढ्नु भयो, मिनफाकेस छामल छाबासय भन्न मिल्छ। अल्मा छने मुलगन इरबरे फासयो छनुन थारू थासे फासयो नकारात्मक अनुभव पनि प्रयोग गर्न सकिन्छ। अल्मा छने मुलगन भन्ने सामान इरबरे फासयो भनेको हराइहेरेको अनुभव छ। तपाईँले कुनै इन्टेन्सनल्ली तपाईँको भित्री मनदेखि हराएको कुरा हो, भित्री मनदेखि तपाईँले चोट लागेको अनुभव गर्नुभएको हो होइन नि। हो, यस्ता नकारात्मक कन्टेन्ट्समा पनि हामीले आफूलाई प्रयोग गर्न सकिन्न। तर नोरी खङ्गाउन गएको तपाईँ इन्टेन्सनले जानुभएको नि, कुनै अनुभव लिन जानुभएको हो नि, गएको अनुभव छ भन्नुभएको। अनि तपाईँको छेजदोमा गएको पनि तपाईँको इन्टेन्सनले जानुभएको, आफ्नो विचारले जानुभएको, तर सामान हराएको विचारले हराउनु भएको त हो होइन नि। यो थारी चोट लागेको पनि थारू थापा सयो भनेको पनि हामीले मलाई चोट लागेको अनुभव छ भने नेगेटिभ कुरा पनि आफ्नो अनुभव व्यक्त गर्न चाहिँ पाइँदैन। अर्को छ छनु मोरुल मासे फासयो। मोरुल मासे फासयो भनेको पानी पिइहेरेको छु अरे, पानी त सधैँ पिइन्छ नि, पानी पिइहेरेको छु, यो पनि दैनिक जीवनमा प्रयोग हुने कुरा हो, यसमा पनि प्रयोग। तर सुरुल मासे फासय भनेर चाहिँ पाइन्छ। रक्सी त सधैँ खाइँदैन नि त, हो रक्सी चाहिँ खाइहेरेको छु भनेको चाहिँ सुरुल मासे फासय हो, रक्सी खाएको अनुभव छ, खाइहेरेको छु भन्ने चाहिँ पाइयो है। छनु फाबुल मगबासय हो, अब फाप त सधैँ खाइन्छ त, फाबुल मगबासय यो पनि प्रयोग गर्न पाइँदैन। तर के पाइन्छ, हाँगोको उम्सीको मगफासय, कोरियन खाना चाहिँ खाइहेरेको छु। कोरियन खाना त कहिलेकाहीँ मौका परेको बेला खाने हो नि त, हो कोरियन खाना स्पेसल कुरा भएको कारणले त्यो चाहिँ खाइहेरेको छु। सुल पनि छुट्टै स्पेसल, पानीभन्दा स्पेसल, पानी त दैनिक जीवनमा खाने कुरा हो, खाना पनि दैनिक जीवनमा खाने कुरा हो, खानाको बारेमा खाइहेरेको छु भन्न पाइएन है। तपाईँले के गर्नु पर्यो, हाँगोको उम्सीको मगफासय भनेर चाहिँ पाइन्छ, तर फाबुल मगफासय भनेर भन्न पाइएन है। ल अब हामी जाउँ बुकमा है। आ फोदा है, आ फोदा आ फात्ता यो भइहाल्यो होइन, आ फात्ता सालको सारा फात्ता भयो, अनि फेउदाको फेउ फात्ता भयो, सिकी हेर्नु, खोगेङ हादा खोगेङे फात्ता भनेको अवलोकन गरी हेर्नु, हादालाई हे फोदा ऊ यो साउन आएन अ हुन्छ भनेर हामी माथि क्लियरसँग पहिला सुरुमै मैले तपाईँलाई यहाँ भएको कुरा, यहाँ के लेखेको छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले यहाँ भनिसकेको हुन्छु है। हेर यो भागमा छ नि, यहाँ भनिसकेको हुन्छ र नेपालीमा पुरै यहाँ लेखिसकेको हुन्छ, यसलाई चाहिँ राम्रोसँग विचार गर्नुहोला है त। ल अब 외국인 노동자 지원 센터에서 외국인 노동자 지원 센터 भनेको विदेशी कामदार परामर्श केन्द्र अथवा विदेशी कामदार सेवा केन्द्र। 외국인 노동자 विदेशी श्रमिक, 지원 भनेको सपोर्ट सेवा, सेन्टरमा 상담을 받아 परामर्श लिइहेरेको छु। फात्ता, फात्ताबाट आएको है, यो फात्ता है, फात्ताको बिएसटी के हुन्छ, फाद हुन्छ। आ साउन आयो नि, आ आएपछि आ फोदाको फासय, आ फासय, फादा फासय भनेको लिइहेरेको छु। कहाँ गएर, विदेशी कामदार सेवा केन्द्रबाट मैले परामर्श लिइहेरेको छु। 예전에 동행 서비스 이용해 봤어요. 정말 편리했어요. 이용하다, 이용하다 है, हादालाई के हुन्छ, हादालाई हे फोदा हुन्छ, हे फात्ता। इयोङहे फासय भनेको प्रयोग गरिहेरेको छु। के हेरेको छु, थोङेक सर्भिस। थोङेक सर्भिस भनेको दोभाषेको सेवा। मैले नेपालीमा बोलेर मैले बोलेको नेपालीलाई चाहिँ कोरियनमा ट्रान्सलेट गर्ने त्यस्तो खालको सेवा चाहिँ मैले लिएको छु। छङमाल साँच्चै फेन्ली यसरी भनेको सहज भयो, मलाई सुविधा भयो, कम्फर्टेबल भयो, मलाई मेरो आफ्नो विचार राख्न चाहिँ धेरै सहज भयो। खितारो छ फासयो, छ फासय कहाँबाट आएको, हेर यहाँबाट आएको, छिदाबाट आएको। छिदाको बिएसटी के हुन्छ, छि हुन्छ, फाचिम छैन, अनि छ छ फासय हुन्छ, छ फासय होइन। मैले चाहिँ गिटार बजाइ हेरेको छु, ए गिटार बजाइ हेर्नु भएको छ। अनि यो आन छे फासय हो, आनले के जनाउँछ, नेगेटिभ जनाउँछ। आन छे फासय भनेको मैले सिकाइ हेरेको छैन। ल अब तल चाहिँ हामीले तल बनाउनु पर्यो है त। होइसा थौन्यो वे खेरोन्सिगे खाबासयो, खादालाई खाबासयो हामीले धेरै यस्तो खादाको त धेरै हामीले एक्जाम्पल गरिसक्यौँ, खाबासय कसरी आएको भने बुझ्नुहुन्छ। अब नागादा हेर्नु त वेगुगिन नोदोङजा नोरे छार्याङे नागादा, वेगुगिन नोदोङजा विदेशी श्रमिकको नोरे जाराङ भनेको गीत प्रतियोगितामा नागादा भनेको सहभागी हुनु, त्यहाँ पार्टिसिपेट हुनु। अब यो यही लेख्नुहोस्, यसलाई मात्रै चेन्ज गरौँ है त। नागादाको बिएससी नागा भयो, आ आ आएपछि आ फोदा हुन्छ, आ फासय हुन्छ, आ फासय है। अब यो दुईटा मध्ये एउटा लिनुहोस्, नागा फासय। वेगुगिन नोदोङजा विदेशी वेगुइन खुन्लोजा, वेगुइन खुन्लोजा विदेशी श्रमिकको नोरे जानेगे विदेशी, अब वेगुइन खुन्लोजा भन्नुहोस् या नोदोङजा भन्नुहोस् एउटै हो, नोदोङजा भन्नुहोस् या खुन्लोजा भन्नु एउटै हो है। नोरे जारेङ्गे नागा भाषा भनेको सहभागी भई हेरेको छु। खिम्ची किसुक्सा एस फुलगोगिरुल मान्दुल्दा, किसुक्सा एस फुलगोगी भनेको खानाको परिकार, कोरियन खानाको परिकार हो। मान्दुल्दा भने बनाउनु। अब हेर्नु है त, मान्दुल्दाको बिएसटी के भयो? मान्दुल भयो। अब के गर्नु पर्यो? मान्दुलको उ साउन्ड आयो, मान्दुर फासयो, मान्दुर फासयो बनाइ हेरेको छु। हाङ्गुकेस छौम बोलिङुल छिदा, है खिथारु छिदा भनेको थियो नि, त्यही गरेर छिदाको बिएसटी दा छी आयो, फाचिम छैन, छ फोदा हुन्छ, फोदालाई के गर्छौँ हामीले? फासयो गर्छौँ। छ फासयो भनेको बजाइ हेरेको छु। सरी, हाङ्गुकेस छिदा भनेको बजाउनु पनि हो, खितारु छिदा चाहिँ गिटार बजाउनु हुन्छ, तर बोलिङ पनि, बोलिङ खेल्न पनि छिदा भन्छ। हाङ्गुकेस छौम बोलिङुल छ फासय, बोलिङ खेल्न पनि छिदा भन्छ, खिथारु छिदालाई पनि गिटार बजाउन पनि छिदा भन्छ है। अनि हाङ्गुगरो मेसेज रुल फोनेदा, हाङ्गुगरो भनेको कोरियन भाषाद्वारा मेसेजी भने मेसेज, फोनेदा भनेको पठाउनु, फोनेदा के हुन्छ? फोने फासयो, कोरियन भाषाद्वारा मेसेज पठाइहेरेको छु। यो हाङ्गुकेस छौम बोलिङ छिदा छ नि, यो छिदा हेर्नुहोस् त, यहाँ बोलिङ खेल्न पनि छिदा भन्छ, अनि गिटार बजाउन पनि छिदा भन्छ। यसरी खिथारु छ फासय भनेको छ नि, हो त्यसबाट पनि मिल्छ है। ल, यो चाहिँ कुनै काम गर्नुभएको अनुभव छ भन्नेवालामा हामीले यसरी यो अनुभव छ भनेर बनायौँ। अब अर्को चाहिँ हेर यहाँ चाहिँ के छ भन्ला भने आफूले बनाउने हो है त। छिपदुरिए खादा भनेको छ, खिम्चिरुल मान्दुल्दा, यो छिपदुरिए खादामा गोलो गरेको छ, खिम्ची मान्दुल्दामा इन्टु गरेको छ नि। अब यो गोलो गरेकोमा चाहिँ अनुभव छ बनाउने होला, इन्टु गरेकोमा अनुभव छैन बनाउने होला है त। छिपदुरिए खाबासयो, ए छिपदुरिए खादालाई छिपदुरिए खाबासयो भनेको छ। तपाईँ कसैको छिपदुरीमा घरमा गर्ने विभिन्न किसिमका पार्टी प्रोग्रामहरूमा गई हेर्नु भएको छ ने, अब गोलो गरेको छ नि, यास गरेको छ नि, ने खावानन्दे आजु छेमी ससय, हजुर गई हेरेको थिएँ, ज्यादै रमाइलो थियो। खुरामेन खिम्चिरो मान्द्र फासयो, यी खिम्ची, खिम्ची पनि बनाइ हेर्नु भएको छ, आनियो यसलाई इन्टु गरेको छ, आनियो आजिक मोत मान्द्र फासयो, अझै मोत मान्द्र फासयो भनेको अझै बनाइ हेरेको छैन, मैले बनाएको छैन। हानबन मान्द्र फोगो सिफयो, एकचोटि बनाइ हेर्न चाहन्छु, मान्दुर फोगो सिफयोको अर्थ हुन्छ हेर्न चाहनु है, मान्दुर फोगो सिफयो। अब हामीलाई यस्तै तरिकाको अरूको बनाऊ भनेको है, नारा छिङ्गो यस्तो अरू बनाऊ भनेको। छिपदुरे खाँदाको ठाउँमा यस्तो गरिदिनुहोस् न, खेरोन सिगे खादा लेखिदिनुहोस्। खिम्चिरुल मान्दुल्लाको ठाउँमा खेरोनसिकमा भनेपछि खिम्ची खानेकुरा बनाउनको अनुभव छ भनेर पाइन्छ, अथवा हानबोक भन्नुहोस् न, जे बनाए पनि पाइयो, हानबोगुल इप्ता भन्नुहोस् न है त। ल, छिपदुरे खाबासय भन्ने ठाउँमा खेरोनसिगे खाबासय गरिदिनुहोस्, खेरोनसिगे खाबासय सक्नुहुन्छ है। खेरोनसिगे खाबा, खेरोनसिक भने विवाह समारोहमा खादाको खाबासय भने ने खा फान्नन्दे आजु छेमिसयो, गएको थिएँ ज्यादै रमाइलो भयो। खुरामेन खिम्चिरु मान्द्र फासयो भने छ नि, यसको नाममा हानबोगुल इव फासयो, कोरियन ड्रेस पनि लगाइ हेर्नु भएको छ, आनियो छैन, आजिगुन मोत इव फासयो, आनियो आजिगुन आजी मोत इव फासयो, इव फासयो, अझै मैले लगाइ हेरेको छैन। हानबन मान्दुर फोगो सिफयो भन्ने ठाउँमा हानबन इव फोगो सिफयो, इव फोगो सिफयो है, अझै लगाइ हेरेको त छैन, तर एकपल्ट लगाइ हेर्न चाहन्छु। आजिक मोत इव फोन छ कि इव फासयो, अझै मैले लगाइ हेरेको छैन, लगाउन सकेको छैन। हानबन इव फोगो सिफयो, एकचोटि लगाइ हेर्न चाहन्छु। ल है त, सकियो। यसरी 27 च्याप्टरको ग्रामर, दुईटै ग्रामर हामीले पढ्यौँ। नुन भिएसटी प्लस नुन प्लस नाउन मोडिफाइड नाउन, अर्को आफोदा अफोदा यफोदाको कुनै काम गरिहेरेको अनुभव छ, कुनै गरी काम गरेको अनुभव छैन वालाको ग्रामर पढ्यौँ। यसै गरी हामी अरू च्याप्टरको क्लास पनि पढ्छौँ। भिडियोलाई राम्रोसँग हेर्दै जानुहोला र योभन्दा अगाडिका कुनै पनि भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर अथवा माथि आई बटनमा गएर अथवा यो भिडियो हेरिसकेपछि दायाँ बायाँ आउने भिडियोका अन्य क्लिपहरू हेरेर पनि तपाईँले विभिन्न च्याप्टरका यस्तै किसिमका भिडियोहरू हेरेर आफ्नो प्रगति गर्न सक्नुहुन्छ है त। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.